चाहिँ हामी मोमो खान आएको छौँ, मोमो हाउस एन्ड ग्रिलमा होइन। हामी कालिका चोकमा आएको छौँ। यहाँ चाहिँ हामी एमबिबिएस पढ्दाखेरि अर्कै मोमो हाउस थियो, मोमो दामी नै हुन्थ्यो, धेरै भयो थियो नआएको। गौरवले एनपिआईमा काम गर्दाखेरि खान्थ्यो अरे, त्यही भएर आएको छौँ। मोमो चाहिँ एकदम बिग फ्यान मोमो भने जस्तो दामी हुँदो रहेछ। हामीले कट्टी रोल पनि मगाएको छौँ, मोमो पनि मगाएको छौँ। धेरै पछि आएँ मैले यहाँ खान। यहाँ हुनुहुन्छ हामीसँगै जीवनजी हुनुहुन्छ, त्यसपछि डाक्टर साहब हुनुहुन्छ।
हेलो।
अब उहाँहरू त भाइरल डाक्टर साहबहरू हो, अब कुरै न, उहाँ त त्यहाँ भाइरल डाक्टर साहबहरू हो, कुण्डली खोजेर हैरान छ होइन। अनि योसँग के के हुँदो रहेछ यहाँ अचार पनि, यो चाहिँ पिरो अचार होला होइन,
अचार चाहिँ दामी रहेछ, झोल रहेछ यो।
यस,
ए अँ, यो हाल्नु रहेछ।
पिरो अचार रहेछ, यो नि अचार रहेछ
यो हो कि मेन।
होइन।
छोप रहेछ कि
त्यसपछि यो रहेछ, त्यो चाहिँ छोप जस्तो छ होइन, छोपमा टक्क हाल्यो खायो।
छोप।
चाहिँ नयाँ आइटम कस्तो छ खबर, टेस्ट गरेर भन्नुपर्छ है
ठाउँ अब अनि यो मिठो हुन्छ, मिठो हुन्छ।
कस्तो हुन्छ अरे, मिठो हुन्छ होइन। ल ल ल
खाइदिउँ न त।
ल सिलन सर खानुहोस् न त, हेरौँ कस्तो हुँदो रहेछ। ल मान्छे फेरि यति ह्यान्डसम भएर मार्केटमा हैरान छ, फेरि यहाँ डिमान्ड बढेर। ल है रिभ्यू दिनु है
दामी छ यार।
हो। ल
छोप चाहिँ नयाँ लाग्यो कि मलाई।
उता लुगा जस्तै
अचार सुरु नहुँदै भ्याइयो, अब अर्को बट्टा ल्याउँदैछौँ। त्यो अचार दिने बट्टा पनि दामी रहेछ कि अन्त है, दामी छ त।
हो र, ज्वरो नि आयो। ए
डिफ्रेन्ट छ यार तर है।
मलाई चाहिँ अचार पुगेको छैन,
हो र, हुन्छ हुन्छ, त्यहाँ टेस्ट गर्नु। म ठ्याक्कै पसल।
रोशनको बच्चा त थियो ऊ जुली म्यामको
सरले यहाँबाट मगाइदिने।
सरले खुवाइरहनु हुन्थ्यो कि
मोमो दामी रहेछ है,
अनि सर चाहिँ त्यहीँ ड्युटी गर्ने।
सर इभिनिङमा आउनुहुन्थ्यो कि सिएमसीबाट, अनि अब आइरहन्छ नि त म्याक्सिमम् इआर बिजी हुने भनेको इभिनिङ हो एनपिआईको,
दामी छ, दामी छ।
पऱ्यो है, सरले गराइरहनु हुन्थ्यो।
समितालाई एक दिन लिएर आउनु पऱ्यो यार खुवाउन, दामी भएको रहेछ मोमो। यहाँ त पहिल्यै दामी मोमो पाइन्थ्यो कि हामी एमबिबिएस पढ्दा नै प्रबल मोमो पाइने ठाउँ थियो कि यो, लास्टै खान्थ्यौँ हामीले यहाँ आएर। पछि नयाँ भएपछि चाहिँ आएको थिएन। ल दामी नै रहेछ। मसला फ्री मोमो अरे नि त,